उपर चाहिँ हामी उच्च अदालत पोखरामा त्यसको चाहिँ एपिएल गर्न सकिन्छ। त्योबाट पनि सुनवाई भएर छुट्न सक्ने केही सम्भावनाहरू रहन्छ। सम्भवतः त्यो पलजीको कानुन व्यवसायी साथीहरूले गरिरहनु भएको हुनुपर्छ। स्थापित एउटा चाहिँ सेलिब्रिटी जस्तो व्यक्तिलाई यसरी अभियोग लाग्नु राम्रो निश्चय पनि यो पलको लागि मात्रै होइन, हामी सबैको लागि नराम्रो, यो समग्र नेपालीको लागि नराम्रो, समग्र विश्व समाजको लागि नराम्रो। तर लागिसकेपछि, त्यो अभियोग लागिसकेपछि त्यसको कानुनी प्रक्रिया त हुन्छ, चाहे त्यो जोसुकै व्यक्ति होस्, चाहे सेलिब्रिटी होस्, चाहे राजनीतिज्ञ होस्, चाहे मन्त्री होस्, चाहे जोसुकै होस्, होइन, लाग्छ। त्यसको चाहिँ प्रक्रिया कानुनी प्रोसेस हुन्छ। त्यो प्रोसेसको सिलसिला अहिले चलिरहेको अवस्था हो। आत्तिनुपर्ने, सब त्यो चाहिँ चिन्तित भइहाल्नुपर्ने अवस्था म देख्दिनँ। एउटा अवस्था चाहिँ हो कि के भने अब मसँग खास चाहिँ रिलेसन भएको थिएन, सम्बन्ध भएको थिएन भन्ने खालको बयान आउन सक्ने अवस्था आयो भने त्यो पनि प्रत्युत्पादक हुनसक्छ, पीडितलाई नै प्रत्युत्पादक हुनसक्छ। किनभने दुई दुई ठाउँमा जाहेरी किटानी जाहेरी गर्ने, अहिले आएर त्यसको विरुद्धमा बोल्नु त उपयुक्त हुँदैन। केटीको उमेर, पीडितको उमेर सानो भएको हुँदाखेरि, नाबालक रहेको हुँदाखेरि पलजीलाई अलिकति त्यति सहज चाहिँ देखिँदैन, कानुनी पाटोबाट त्यति सहज चाहिँ देखिँदैन। अब तर धेरै कुराहरू छ जो कुराहरूबाट चाहिँ सफाइ पाउने आधारै नभएको भन्ने चाहिँ हुँदैन। किनभने कसैले उजुर गर्नु, होइन, उजुर गर्नु र उजुरको पछाडि विभिन्न व्यक्तिहरूको हात हुनु, होइन, षड्यन्त्र भएको जस्तो देखिनु, यी कुराहरूले के देखिन्छ भने कसैलाई प्रयोग गरेर कुनै व्यक्तिले खेलेर प्रतिशोध साध्नका लागि, कसैको भविष्यमाथि खेलबाड गर्नका लागि र आफूले कुनै पनि तरहले चाहिँ फाइदा लिनका लागि पनि प्रयोग त्यो चाहिँ उजुरी गरिएको पनि हुन सक्ने चाहिँ यो मुद्दामा देखिन पनि सक्छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ फलोअप रिपोर्ट लिएर उपस्थित भएको छौँ र हिजै मात्र जिल्ला अदालत तनहुँले अभिनेता पल शाहलाई चाहिँ पूर्वपक्षको लागि थुनामा पठाएको अवस्था छ र यसबिचमा अब के हुन्छ भनेर धेरै जनताहरूले चाहिँ जिज्ञासा व्यक्त गर्नुभएको छ र यसबिचमा म कुराकानी गर्नका लागि चाहिँ चर्चित व्यक्तित्व हुनुहुन्छ अधिवक्ता दीपक राई हुनुहुन्छ र उहाँले सुरुबाट यो घटनालाई निहालिराख्नु भएको छ। उहाँसँग विशेष कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, आराम छु।
आराम हुन्छ दीपक सर? जस्तो हिजो मात्र अभिनेता पल शाहलाई थुनामा पठाउन अदालतले आदेश जारी गरेको छ, यसलाई कसरी लिन सकिन्छ?
अब यस्तो छ, यो ठ्याक्कै हामीले अब मैले मिसिल हेरिसकेको अवस्था छैन।
हजुर
जति कुराहरू बाहिर मिडियामा आयो र साथीभाइबाट हामीले जानकारी लियो, त्यसै आधारमा हामीले व्याख्या गर्नुपर्ने, अनुमान गर्नुपर्ने कुरा हुन्छ। यसमा केटीको उमेर पहिले मिडियामा आउँदाखेरि 17 वर्ष माथिको भन्ने कुरा थियो। अहिले बयान र अन्य जन्मदर्ता प्रमाणपत्रहरूबाट केटीको उमेर 16 वर्ष पनि नपुगेको, 15 वर्ष समथिङ महिना भन्ने देखियो। यस्तो अवस्थामा अक्सर किटानी जाहेरी परिसकेपछि हाम्रो ट्रेनमा हेर्दाखेरि थुनामा राखेर पूर्वपक्षमा राखेरै मुद्दाको कारबाही अगाडि बढाउने नै हुन्छ। त्यो हिसाबले यसलाई सामान्य रूपमा नै मैले लिएको छु।
हजुर, सामान्य रूपमा लिनुभएको छ त्यसलाई, तर जनताहरू चाहिँ पलका फ्यानहरू आत्तिएको अवस्था छ। उनलाई चाहिँ जेलै हालिएको हो कि अब उनी निस्कन नसक्ने अवस्था हो कि उनलाई चाहिँ 10 वर्ष कोचिया हो कि 14 वर्ष हालिया हो कि भन्ने कुराहरू छ नि। उनी निस्किने बाटोहरू छन् छैन, के छ अवस्था?
होइन, त्यो बाटो नै नभएको भन्ने चाहिँ होइन। अब यसलाई के भन्छ भने जिल्ला अदालतले गरेको जुन आदेश छ, थुनामा राखेर मुद्दाको कारबाही अगाडि बढाउने भनेर जुन आदेश गरिएको छ, त्यो आदेश उप त्यो कानुन बमोजिम रहेन, बेरितको रह्यो, रितपूर्वक रहेन भनेर त्यसको चाहिँ हाम्रो अपराध के अरे फौजदारी संहिताको दफा 67 ले व्यवस्था गरेको छ। त्यसमा त्यो अन्तर्गत हामी चाहिँ 73 नम्बरमा व्यवस्था भएअनुसार त्यो उप चाहिँ हामी उच्च अदालत पोखरामा त्यसको चाहिँ एपिएल गर्न सकिन्छ। त्योबाट पनि सुनवाई भएर छुट्न सक्ने केही सम्भावनाहरू रहन्छ। सम्भवतः त्यो पलजीको कानुन व्यवसायी साथीहरूले गरिरहनु भएको हुनुपर्छ।
हजुर, जस्तो यो अब अभियुक्तलाई चाहिँ थुनामा राखेर अनुसन्धान गर्नु भनेर जुन अदालतले आदेश दिनुभएको छ, दिएको छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ? पूर्वपक्षको लागि भन्ने चाहिँ कस्तो हो, यो अलिकति प्रश्न बनाइदिनुहोस्।
पूर्वपक्ष भनेको त्यो किन राखिन्छ, थुनामा राखेर कारबाही किन गरिन्छ भन्ने सन्दर्भमा विधिशास्त्रीय दृष्टिकोण चाहिँ के हो भने भोलिका दिनमा फैसला त भएको छैन, फैसला हुन बाँकी छ र फैसला भइसक्दाखेरि र त्यसको फैसलाको कार्यान्वयन हुनु जरुरी छ। फैसला हुने, फैसलाको कार्यान्वयन नहुने भने त्यसको औचित्य रहेन। त्यसैले फैसलाको औचित्य पुष्टि गर्नका लागि फैसला कार्यान्वयन हुनु जरुरी छ। फैसला कार्यान्वयन हुँदाको बखत अहिले छोडिदिइसकेपछि त्यो मान्छे फरार रह्यो, त्यसलाई पक्राउ गरेर चाहिँ फैसलाको कार्यान्वयन गर्न सकिन्न कि भन्ने हिसाबमा थुनामा राखेर कारबाही गर्ने भन्ने यो विधिशास्त्रीय सिद्धान्त हो र त्यसलाई हरेक देशको कानुनले व्यवस्था गरेको हुन्छ। हाम्रो पनि कानुनी व्यवस्था त्यही हो र त्यो अन्तर्गत यो चाहिँ पूर्वपक्षमा राखेर अहिले चाहिँ कारबाही गरेको अवस्था चाहिँ त्यो हो।
पूर्वपक्षमा पठाउनु भनेको चाहिँ नि आरोपितले गरेको कसुरहरू प्रमाणित हुनु जस्तै हो।
प्रमाणित हुनुभन्दा पनि पूर्वपक्षको हकमा के भनिन्छ भने तत्काल प्राप्त प्रमाण भनिन्छ। अरू प्रमाणहरू धेरै जुटाउनु बाँकी छ।
हजुर
अहिले पुलिसले जति अनुसन्धानको सिलसिलामा सरकारी वकिलको निर्देशनमा जति कुराहरू भए ती कुराहरू मात्रै सबै मिसिलको चाहिँ सबै प्रमाणहरू होइनन्। भोलिका दिनमा यी मौकामा बुझिएका व्यक्ति, ती घटनामा अन्य संलग्न मतियारहरू, अन्य चाहिँ अभियुक्त जसलाई चाहिँ कसुरदार मानिएको छ उनीहरूका साक्षी लगायतको प्रमाणहरू बुझ्ने कामहरू हुन्छ। कतिवटा रिपोर्टहरू, फरेन्सिक रिपोर्टहरू आउनु बाँकी हुनसक्छ, ती आउनुपर्छ। त्यो आधारमा चाहिँ बल्ल फैसला भएर त्यो फैसलाले चाहिँ यदि दोषी हो कि होइन भनेर त्यो बेला चाहिँ किटान गर्ने अवस्था हो। अहिले भनेको चाहिँ अहिले तत्काल हामीसँग जति पनि प्रमाण आयो अदालतमा अहिलेसम्म आयो, त्योबाट हेर्दा चाहिँ उसलाई थुनामा राखेर कारबाही गर्नुपर्ने देखियो भन्ने चाहिँ न्यायमूर्तिलाई लाग्यो भने त्यो आदेश गरिन्छ। त्यो किन गरिन्छ भने यसको हकमा फेरि यो मैले भनिरहेको होइन कि अब यो निर्दोष व्यक्तिलाई पनि थुनामा राखिन्छ भन्न खोजेको होइन कि अहिलेसम्मको प्रमाणले चाहिँ कसुरदार हो भन्ने चाहिँ न्यायमूर्तिलाई लागेको हुनुपर्छ र त्यो आधारमा चाहिँ अहिले आदेश चाहिँ थुनामा राखेर कारबाही गर्ने गरिएको, त्यो फैसला चाहिँ होइन।
हजुर, भनेपछि पल शाह आत्तिहाल्नुपर्ने, उनको फ्यानहरू आत्तिहाल्नुपर्ने अवस्था छैन।
त्यस्तो छैन। यो अब कानुन कुनै पनि व्यक्तिलाई कसुर अब अभियोग लाग्नु यो विडम्बनापूर्वक कुरा हो। तपाईँ हामी सबैलाई हाम्रो समाजमा समग्र समाजका व्यक्तित्वहरूलाई यसरी त्यो माथि यसरी स्थापित एउटा चाहिँ सेलिब्रिटी जस्तो व्यक्तिलाई यसरी अभियोग लाग्नु राम्रो निश्चय पनि यो पलको लागि मात्रै होइन, हामी सबैको लागि नराम्रो, यो समग्र नेपालीको लागि नराम्रो, समग्र विश्व समाजको लागि नराम्रो। तर लागिसकेपछि, त्यो अभियोग लागिसकेपछि त्यसको कानुनी प्रक्रिया त हुन्छ, चाहे त्यो जोसुकै व्यक्ति होस्, चाहे सेलिब्रिटी होस्, चाहे राजनीतिज्ञ होस्, चाहे मन्त्री होस्, चाहे जोसुकै होस्, होइन लाग्छ। त्यसको चाहिँ प्रक्रिया कानुनी प्रोसेस हुन्छ, त्यो प्रोसेसको सिलसिला अहिले चलिरहेको अवस्था हो। आत्तिनुपर्ने, सबै त्यो चिन्तित भइहाल्नुपर्ने अवस्था म देख्दिनँ।
जस्तो अब चाहिँ यो थुन्सेक बहस त हिजो सकिएको छ, भएको अवस्था छ। यो पूर्वपक्षको लागि अब अन्तिम फैसला आउनलाई चाहिँ कति कुर्नुपर्छ, के छ नेपालको परिप्रेक्ष्यमा? यहाँ चाहिँ नि अब वर्षौँ तिनै वर्षमा पनि फैसला नआएका कुराहरू हिजो मात्र हामीले थाहा पाएका छौँ र कोही चाहिँ नि अस्ति भर्खरै कृष्णबहादुर महाराजज्यूको चाहिँ नि 5 महिनामा आएको अवस्था छ। के छ यो कति वर्षमा कति समयमा चाहिँ यसलाई टुङ्ग्याउनु पर्ने केही छ त्यस्तो निश्चित मापदण्ड संविधानमा?
ठ्याक्कै यतिभित्र सकिन्छ भनेर त ठ्याक्क भन्न सकिन्न, यसको प्रोसेस हो। तर अक्सर दुई वर्षभित्रमा फैसला गरिसक्नुपर्ने भन्ने हो कानुनी व्यवस्था चाहिँ। त्यो चाहिँ प्रोसेस चल्दै जाँदा त्यस्तो हुन्छ, कहिलेकाहीँ 2 वर्षमा पनि सकिँदैन, होइन। कुनै मुद्दाको प्रोसेस अलिक छिटो छिटो हुन्छ, छिटो छिटो हुन्छ। हामीले हेरेको मुद्दाहरूमा 3-4 महिनामा पनि फैसला भएको अवस्था छ। महाराजीको 5 महिनामा भयो, कसै कसैको 8-9 महिना वर्ष दिन पनि लागेको अवस्था छ। त्यो चाहिँ कसरी हुन्छ भने अब मान्छेलाई म्याद पठाइन्छ, म्याद पुग्नलाई ढिलाउने, म्याद नआइकन फेरि त्यसको म्याद तामेल भएर नआइकन, तामेल भनेको सम्बन्धित पक्षले नबुझिकन फेरि फैसला गर्न नमिल्ने, त्यो गरियो भने चाहिँ कसैलाई कुनै पनि अभियोग लागेको छ भने जानकारी प्राप्त गर्नु पर्यो, उसले डिफेन्स गर्ने अवसर पाउनु पर्यो, उसले आफ्नो सुनवाई गराउने अवसर पाउनु पर्यो भन्ने हुन्छ। त्यो म्याद तामेलीमा कहिलेकाहीँ ढिलाइ हुन्छ, 6 महिनासम्म कसैको तामेल भएर आउँदैन। यहाँबाट धनगढी हुन्छ, यहाँबाट धनगढी म्याद पठायो, फर्केर आउन 6 महिना लाग्छ तामेल भएर आउन। कहिले बेपत्ते भएर आउँछ, बेपत्ते भनेको मान्छे नभेटिन सक्छ। यस्तो हुँदाखेरि अलिकति यो कानुनी due process, legal due process अलिकति ढिला भएको हामी देख्छौँ। अब पल शाहको मुद्दाको हकमा त्यति ढिला हुनुपर्ने देखिँदैन। जम्मा दुईजना होइन त, दुईजना प्रतिवादीहरू हुनुहुन्छ, उहाँहरू स्वयं एउटा पलजी भित्रै हुनुहुन्छ, एकजना बाहिर हुनुहुन्छ, त्यो पनि धरौटीमा छुट्नु भएको छ, उहाँलाई पनि अब अरू म्याद जारी गर्नुपर्ने देखिँदैन।
हजुर
अबको प्रोसेस भनेको साक्षी होइन, प्रतिवादीहरूको साक्षीको बकपत्र गराउने र पीडित भनिएको जो उजुरकर्ता हुनुहुन्छ अथवा जाहेरवाला हुनुहुन्छ उहाँहरूको एक खालको चाहिँ अदालतमा बयान गराइने, ती कुराहरू चाहिँ प्रोसेस हो। अब चाहिँ अरू फरेन्सिक रिपोर्टहरू आउनुपर्ने कुनै बाँकी छ भने त्यसमा अलिकति टाइम लाग्न सक्ने हुन्छ, नत्र भने मेरो ख्यालमा त्यस्तै हो। टेन्टेटिभली ठ्याक्कै यति त भन्न सकिँदैन, यतिमै हुनुपर्छ भन्ने पनि होइन, तर धेरै लामो समय चाहिँ जान्छ जस्तो मलाई लाग्दैन। यसको प्रोसेस छिटै छिटै हुन्छ।
जस्तो अब पलजी चाहिँ नि को बाटोहरू के के छन् त ठ्याक्कै भन्नुपर्दा? अब उनले चाहिँ उच्च अदालतमा गएर अपिल गर्ने एउटा त भइहाल्यो होइन, अनि यहाँ चाहिँ नि जस्तो बकपत्र गरिसकेपछि चाहिँ नि पीडितहरूको बयान पनि हुन्छ अदालतमा होइन, या चाहिँ नि मराएको केसमा त पीडितले बयान फेरिसकेपछि उनी चाहिँ क्लिन चिट बाहिर आएको अवस्था थियो। पलजीको केसमा चाहिँ के हुनसक्छ?
पल्जीको केसमा अब महराको केस फरक हो। उहाँको जो पीडित भनेको महिला थियो, उहाँको उमेर भनेको 40 समथिङ एबभ छ क्यार। अब यहाँ भनेको चाहिँ नाबालक रहेको अवस्था छ। नाबालकको हकमा चाहिँ यदि मन्जुरी थिएन, मेरो मन्जुरी नै थियो र हामीले मन्जुरीमै गरेको चाहिँ रिलेसन राखेको हो, करणी भएको हो भन्ने हो भने पनि उहाँले छुटकारा पाउने अवस्था देखिँदैन हैन।
हजुर
एउटा अवस्था चाहिँ हो कि के भने अब मसँग खास चाहिँ रिलेसन भएको थिएन, सम्बन्ध भएको थिएन भन्ने खालको बयान आउन सक्ने अवस्था आयो भने त्यो पनि प्रत्युत्पादक हुनसक्छ, पीडितलाई नै प्रत्युत्पादक हुनसक्छ। किनभने दुई दुई ठाउँमा जाहेरी किटानी जाहेरी गर्ने, अहिले आएर त्यसको विरुद्धमा बोल्नु त उपयुक्त हुँदैन, त्यो त न्यायसम्मत त देखिँदैन।
हजुर,
त्यो भएर त्यो पनि नहोला, हामी एक्सपेक्ट गरौँ त्यस्तो पनि नहोला, तर
भनेपछि यदि कहीँ कतै चाहिँ पीडितले बयान फेरेको खण्डमा पनि पीडितपट्टि नै यो चाहिँ हानिकारक हुनसक्छ,
हुनसक्छ, त्यो चाहिँ त्यसरी हुनसक्छ।
पीडितलाई नै चाहिँ सजाय गर्नुपर्ने अवस्था हुनसक्छ, किनभने त्यहाँ त पल शाहको चाहिँ मानहानि भएको हुन्छ, त्यहाँ उनको चाहिँ हनन भएको हुन्छ विभिन्न अधिकारको।
कुनै पनि व्यक्तिलाई गैर कानुनी रूपमा थुनामा राख्नु मिल्दैन। हरेक मान्छेले न्यायकै लागि याचना गरिने हो। यदि उहाँले चाहिँ उजुरी पनि गर्ने, तर मान्छे चाहिँ निर्दोष थियो भने किन उजुरी गर्ने? यत्रो दिन त मान्छे थुनामा परिसक्यो होइन, एउटा उहाँको एउटा जे थियो एउटा सबै कुरा त सकिएको अवस्था छ नि, त्यो त गर्नु भएन नि त। त्यो हिसाबले पनि उहाँले त्यसरी झुटा उजुरी गर्नुभयो होला भन्ने हामी अनुमान गर्न सक्दैनौँ, त्यसरी आउला भन्ने पनि लाग्दैन। र सरसर्ती मुद्दाको प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि केटीको उमेर पीडितको उमेर सानो भएको हुँदाखेरि, नाबालक रहेको हुँदाखेरि पल्जीलाई अलिकति त्यति सहज चाहिँ देखिँदैन, कानुनी पाटोबाट त्यति सहज चाहिँ देखिँदैन। अब तर धेरै कुराहरू छ जो कुराहरूबाट चाहिँ सफाइ पाउने आधारै नभएको भन्ने चाहिँ हुँदैन। किनभने कसैले उजुर गर्नु होइन, उजुर गर्नु र उजुरको पछाडि विभिन्न व्यक्तिहरूको हात हुनु होइन, षड्यन्त्र भएको जस्तो देखिनु, यी कुराहरूले के देखिन्छ भने कसैलाई प्रयोग गरेर कुनै व्यक्तिले खेलेर प्रतिशोध साध्नका लागि, कसैको भविष्यमाथि खेलबाड गर्नका लागि र आफूले कुनै पनि तरहले चाहिँ फाइदा लिनका लागि पनि प्रयोग त्यो चाहिँ उजुरी गरिएको पनि हुन सक्ने चाहिँ यो मुद्दामा देखिन पनि सक्छ। त्यो चाहिँ किनभने विभिन्न अगाडि घटना घट्नुभन्दा अगाडि, यो उजुरी परिसक्नुभन्दा अगाडि, उजुरी परिसकेपछि पनि विभिन्न मिडियामा चाहिँ यसको चाहिँ उहरू आएको अवस्था छ। त्यो पनि सब्सिडरी एभिडेन्सको रूपमा चाहिँ अदालतमा पेस हुन सक्ने, त्यसको पनि व्याख्या हुन सक्ने सम्भावना चाहिँ छ।
हजुर, भनेपछि पलजी बाहिर आउनु भनेको चाहिँ नि पीडितलाई नै भित्र हाल्नु जस्तो नै हुन्छ। यहाँ अब घटना त्यस्तै मोड लियो भने
ठ्याक्कै त्यसो त भन्न मिलेन। यदि पीडितले आफूले गरेको उजुरीभन्दा फरक तरिकाले अदालतमा प्रस्तुत हुनुभयो भने उहाँलाई सजाय हुन सक्छ।
पीडितलाई नै सजाय हुन्छ, कानुनले त्यो भन्छ नि त ठ्याक्कै होइन त। जस्तो अब यो चाहिँ एउटा प्रतिनिधि पात्रको रूपमा मात्र ल्याउँ, यस्तो धेरै चाहिँ नि भित्रभित्रै यस्ता विकृतिहरू पनि सङ्गीतमा चलचित्रमा छ पनि भनेर सुनिएको अवस्था छ र नयाँ आउने न्यू चाहिँ कमरहरूलाई निर्देशकले निर्माताहरूले यसरी नै शोषण गर्छ पनि भन्ने अवस्था छ। एउटा यसलाई चाहिँ प्रतिनिधि पात्रको रूपमा उदाहरणको रूपमा लिँदा हुन्छ कि अब चाहिँ नि कसैले कसैलाई काहीँ चाहिँ नि औँला नउठाए हुने रहेछ भनेर पनि यसले सन्देश दिन खोजेको हो कि कसरी लिन सक्छ समाजले यो घटनालाई?
यसलाई चाहिँ मैले चाहिँ यसरी लिन्छु, कुनै अभियोग लाग्नु र अभियोग प्रमाणित हुनु दुईटा कुरा हो। अभियोग तपाईँ हामी कसैलाई पनि लाग्न सक्छ, तर त्यो अभियोग प्रमाणित हुनु पर्यो, त्यो पनि यस्तो प्रमाणले चाहिँ प्रमाणित हुनु पर्यो जो चाहिँ एकदम ठ्याक्कै वस्तुनिष्ठ प्रमाणले प्रमाणित हुनु पर्यो। यदि अभियोग लागिरहनु र सफाइ पाइयो, अब त्यसको सफाइ पाइएको अवस्था हो भने भोलि गएर यो मुद्दामा अभियोग लागेको व्यक्तिले सफाइ पाउने अवस्था हो भने यहाँले भनिरहनु भएको कुरा सही रहेन। यदि यो उहाँले चाहिँ भोलि अदालतबाट चाहिँ सफाइ पाउनु भएन भने विभिन्न वस्तुनिष्ठ प्रमाणहरूले उहाँ कसुरदारै रहेको चाहिँ ठहर भयो भने यसलाई यहाँले भने जस्तो प्रतिनिधि एउटा चाहिँ पात्रको रूपमा विकृति रहेछ, यहाँ यस्तो धेरै विकृतिहरू रहेछ भनेर हामीले अनुमान गर्न, मूल्याङ्कन गर्न मिल्ने भयो।
हजुर, जस्तो अब नेपाली समाज जति शिक्षित हुँदै गयो, जनताहरू जति चाहिँ नि पढ्दै गए, लेख्दै गयो, त्यति यस्ता घटनाहरू बारम्बार बाहिर आएको आएकै अवस्था छ। अत्यन्तै ठुलो चाहिँ यो विकृति विसङ्गतिको रूपमा नियन्त्रण बाहिर गयो जस्तो पनि देखिन्छ, किनकि यहाँ 18 महिने नानीहरू पनि छोडिएको छैन, ज्यान चाहिँ नि निमोटिएका छन्, जन्मिँदै चिमोटिएको अवस्थाहरू छ। यो अवस्थालाई निर्मूलीकरण गर्नको लागि सरकारले के गर्नु पर्यो र अब कसरी यो समाधान हुन्छ, त्यसले अलिकति तपाईँले बताइ जानकारी दिनुहोस् न जनताहरू।
प्रमुख कुरा त यो यहाँलाई अघि पनि मैले निवेदन गरेँ, हाम्रो समाजमा यस्ता खालका अपराधहरू, यस्ता खालका कसुरहरू भइरहनु भनेको, वृद्धि भइरहनु भनेको समग्र समाजको लागि अत्यन्त नकारात्मक पाटो हो। यो हुनु हुँदैन, यसको निर्मूलीकरण हुनैपर्छ। यसको पहिलो हामीले यसलाई कसरी निर्मूल गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ जनचेतना हो र शिक्षा हो, एजुकेसन। हाम्रो चाहिँ नेपाली समाज कस्तो छ भने भर्खर हामी डेभलपिङमा छौँ, भर्खर भर्खर हाम्रो हातमा मोबाइल पर्न थालेको हो, होइन? भर्खर भर्खर हाम्रो हरेकको घरमा इन्टरनेटको पहुँच भएको हो। यी विभिन्न इन्टरनेटबाट हामीले पाउने सेवा सुविधाहरू भर्खर भर्खर हामीले सुरु गर्दै गरेका, खेलाउन सुरु गरेका हौँ, हेबिचुअल हुन थालेका हौँ। यसलाई युज गर्नु पऱ्यो हामीले, मिसयुज होइन। तर हाम्रो चाहिँ एजुकेसन एउटा हाम्रो एजुकेसन सिस्टम पनि कस्तो छ भने एकदम सैद्धान्तिक पाटो छ, सैद्धान्तिक पक्षबाट मात्रै हामी पढिरहेका छौँ। त्यसको व्यवहारिक पाटो हामी म के पढ्दैछु र के हुँदैछु भन्ने कुरा पनि लगभग पढ्ने विद्यार्थीलाई थाहा हुँदैन, होइन? पढ्न त पढिरहेछौँ, घोक्न घोकिरहेछौँ, उनीहरूलाई 99% चाहिँ ऊ आएछ, नम्बर आएछ, 90% आएछ, डिस्टिङसन भएको छ, तर म के गरिरहेको छु र के हुनुपर्छ भन्ने कुरा थाहा छैन, होइन? अर्को चाहिँ चेतना, मान्छेको चेतना स्तर हाम्रो नेपालीहरूको, हामी नेपालीहरूको अक्सर भनौँ निकै न्यून छ। म पढे लेखा हुँ भन्छु, हाम्रो एजुकेसन सिस्टम नै त्यो सैद्धान्तिक मात्रै भयो, व्यवहारिक नभएकोले पनि होला, हाम्रो त्यो सिस्टमले पनि होला, हामी चेतना स्तर कमजोर छ। चेतना स्तर कमजोर भएपछि पर देखिँदैन, खालि आफू वरिपरि मात्रै देखिन्छ, अनि आफू मात्रै देखिन्छ, आफ्नो खुसी मात्रै देखिन्छ, अनि आफ्नो खुसी उपभोग गर्दै जाँदा यसरी गलत तरिकाले चाहिँ मान्छेहरू प्रस्तुत भइरहेको र समाजमा, सोसाइटीमा चाहिँ यस्तो खालको एक खालको चाहिँ नकारात्मक क्रियाकलापहरूको वृद्धि भइरहेको अवस्था देखिन्छ। यसलाई हाम्रो चेतना स्तर वृद्धि गर्नका लागि विभिन्न माध्यमबाट, सञ्चार माध्यमबाट, विभिन्न फोरमबाट, विभिन्न सङ्घ संस्थाको माध्यमबाट, नेपाल सरकारकैबाट र विभिन्न सोसाइटीमा चाहिँ यसको चाहिँ जनचेतना अभिवृद्धि गर्नका लागि यो चाहिँ काम गर्न उपयुक्त हुँदैन, यो चाहिँ यो बाटोमा चाहिँ हिँड्नुपर्छ भन्ने किसिमले जनचेतना अभिवृद्धि गर्नु चाहिँ आवश्यक छ,
हजुर, जस्तो अहिले नेपाली समाजमा चाहिँ नि महिलाहरूलाई जति हक अधिकार दिएको छ त्यसको चाहिँ नि उपरमा पुरुषहरू धेरै पीडित भएका छन्। पुरुषहरूलाई चाहिँ नि अनावश्यक रूपमा चाहिँ नि आरोप लाउने, मुद्दा हाल्ने, जेलै हाल्ने कुराहरू पनि भएको छ भन्ने चाहिँ नि यता कता सुनिन्छ। तपाईँहरू आफै वकालत गर्ने कानुनको चाहिँ ज्ञाता हुनुहुन्छ, के देख्नुहुन्छ यो विषयवस्तुमा चाहिँ अहिले पुरुषहरू पीडितै हुन् साँच्चीकै महिलाबाट?
होइन? यस्तो छ, यो चाहिँ हाम्रो पहिलो हाम्रो हिस्टोरिकल ब्याकग्राउन्ड भनेको हामी पितृसत्तात्मक मुलुकबाट हामी डेभलप भएर आइरहेका छौँ। अब अहिले त्यो पितृसत्ताले गर्दाखेरि अलिकति पुरुषले महिलालाई चाहिँ अलिकति हेप्ने, दबाउने नै थियो। त्यसैले त्यो नदबियोस् भनेर अलिकति कानुनमा चाहिँ समानता ल्याउनका लागि महिलालाई अलिकति सुरक्षा व्यवस्था अलिकति त्यसलाई चाहिँ आरक्षित गरिएको, त्यसलाई चाहिँ अलिकति प्रमोट गरिएको खालको कानुन बन्दै गएकै हो। त्यो के को लागि भन्दा यसरी नकारात्मक पाटोबाट होइन कि सकारात्मक पाटोबाट त्यो कानुन चाहिँ बनाइया हो। तर हुँदै के गयो भने यहाँ चाहिँ त्यो कानुनको दफालाई होइन, कानुनको शब्दलाई, जुन विधायिकाले बनाएको कानुनको शब्दहरू छन्, धारा दफाहरू छन्, त्यसलाई चाहिँ गलत मान्छेले प्रयोग गरेको अवस्था छ। त्यसैले अहिले उठिरहेको छ नि, तपाईँको चाहिँ सम्बन्ध विच्छेद गरिएको महिलाले होइन अर्को ऊ चाहिँ के अरे अर्को व्यक्तिसँग फेरि पुनः विवाह गरियो भने त्यो सम्बन्ध विच्छेद गरेर प्राप्त भएको सम्पत्ति चाहिँ फर्काउनुपर्छ भन्ने खालको कानुन पनि आउनुपर्छ भन्ने खालको एक खालको पनि आइरहेको छ नि। त्यो चाहिँ अंश प्राप्त गर्नु पाउने भनेर चाहिँ कानुन त बनाइयो, किनभने त्यतिखेर महिला पीडित थियो। अब अहिले यहाँ केही व्यावसायिक मान्छेहरूले के गर्न थाले त भन्दा महिलाहरूले अलिक सम्पत्ति भएको मान्छेसँग विवाह गर्ने, अनि त्यसपछि त्योसँग फेरि डिभोर्स हानिहाल्ने, अनि फेरि अर्को सम्पत्ति भएकोसँग फेरि विवाह गर्ने, पैसा कमाउने बाटो त अरू काम गर्नै परेन, त्यतातिर पो जाँदा उपयुक्त हुन्छ कि भने जस्तो चाहिँ भएको अवस्था हुँदाखेरि यो चाहिँ गलत मान्छेहरूले कानुनको शब्दहरूलाई, कानुनको दफाहरूलाई चाहिँ प्रयोग गर्न चाहिँ थालेको चाहिँ यो यदाकदा देखिरहेको अवस्था छ। यो हामीले समाजमा पनि देखिरहेका छौँ। त्यो पाटो गलत हो।
हजुर, जस्तो अब यतापट्टि आउँदाखेरि हिजो चाहिँ नि पूर्वपक्षलाई बहस चल्दै गर्दाखेरि पल शाहले जुन अदालत समक्ष चाहिँ बयान दिएको थियो, त्यही बयान चाहिँ उनलाई थुनामा पठाउन कारक बन्यो भन्ने खालका चाहिँ कुराहरू पनि आए र श्रीमानले चाहिँ त्यसकै आधारमा पनि पल शाहलाई चाहिँ थुनामा पठाइएको भन्ने कुराहरू पनि आएको छ। अब पलजीले चाहिँ नि म राति 12 बजी समीक्षाको कोठामा गएको थिएँ भन्ने खालको बयान दिनुभयो अरे भन्ने कुराहरू आएको छ। यसकै आधारमा चाहिँ उनलाई थुनामा पठाउने सम्भावना हुन्छ त?
थुनामा पठाउन चाहिँ यस्तो हो, अब त्यो चाहिँ त्यति मात्रै आधार त हुँदैन, तर स्वाभाविकै हुने के हो भने उजुरकर्ताले उजुरीमा किटानीपूर्वक मलाई जबरजस्ती गरिएको हो, मेरो इच्छा विरुद्ध गरिएको हो, मलाई फकाइ फुल्याइ गरिएको हो भन्ने कुरा पर्छ नै। प्रतिवादीको तर्फबाट मैले गरेको होइन, म निर्दोष छु भन्ने खालको कुरा आउँछ नि। त्यो सामान्य विषयवस्तु हो, त्यो सबै मुद्दामा त्यस्तै खालको आउँछ, तर अक्सर आउँछ। कसैले त अब भएको कुरा स्वीकार्छ नि, मैले यो गरेकै हो भनेरै स्वीकारेको पनि हामीसँग प्रमाणहरू छ, त्यस्ता मुद्दाहरूको ट्रेन्ड छ। तर यो मुद्दामा सरस्वती त्यही नै देखिन्छ। अब त्यसमा अरू सब्सिडियरी रूपमा आएका जुन प्रमाणहरू छ त्यसले चाहिँ थुनामा राख्नलाई उपयुक्त छ, थुनामा राखेर पूर्वपक्षमा राखेर चाहिँ कारबाही गर्नु उपयुक्त छ भन्ने न्यायमूर्तिलाई लागेको हुनुपर्छ। त्यसमा के के पर्न सक्छ त भन्ने कुरा यहाँहरूलाई मैले निवेदन गरेँ भने अब महिलाको स्वास्थ्य परीक्षण होइन, स्वास्थ्य परीक्षण केटीको उमेर, महिलाको उमेर 16 वर्ष पुगेको छैन होइन, हाइमन चाहिँ च्यातिएको छ भन्ने खालको आयो होला। अरू मैले हेरेको छैन, फेरि मिसिन नहेरी यहाँहरूलाई मैले चाहिँ यस्तो भन्न त भन्न मिल्दैन, यो चलिरहेको मुद्दालाई असर पर्ने गरी मैले बोल्न मिल्दैन। तर मिसिन मैले नहेरेको हुँदाखेरि थुनामा राख्नु पर्ने कारण चाहिँ त्यो बयान मात्रै चाहिँ पर्याप्त होइन, तर आफ्नो बयान, प्रतिवादीको बयान प्रमुख प्रमाण चाहिँ हो, आधार हो।
जस्तो अब घटना, हजुर, घटना घटेको बखत चाहिँ नि नाबालिगको उमेर 15 वर्ष 7 महिना समथिङको रहेको हुँदाखेरि पलजीलाई यदि चाहिँ नि अब चाहिँ नि उनले सफाइ पाएन नि, उनलाई चाहिँ नि कैद सजाय हुने भयो भने कति वर्ष चाहिँ नि उनले कैद भुक्तानी गर्नुपर्छ, के भन्छ नेपालको संविधानले ठ्याक्कै?
अब यो संविधान त होइन, यो कानुनी व्यवस्था हो, मुलुकी अपराध संहिताले।
हजुर,
अब पहिले मिडियामा आइरहँदाखेरि उहाँको उमेर 17 वर्ष, पीडितको उमेर 17 वर्ष भनिएको थियो। त्यो हुँदाखेरि 17देखि के अरे 16देखि 18 वर्षको भएदेखि चाहिँ 10देखि 12 वर्षसम्म कैद हुन्थ्यो। अब अहिले उहाँको जन्म दर्ता लगायतबाट चाहिँ अब के अरे 15 वर्ष 16 वर्ष नपुगेको देखियो। यो हिसाबमा चाहिँ 14देखि 16 वर्ष बिचको चाहिँ महिला अथवा भनौँ बालिकालाई जबरजस्ती गरियो भने चाहिँ तपाईँको 12देखि 14 वर्षसम्म चाहिँ अधिकतम मिनिमम भन्नाले अब त्यो चाहिँ न्यायमूर्तिको हकमा अधिकतम गर्न पर्ने हो कि न्यूनतम गर्न पर्ने हो भन्ने लाग्छ।
त्यसमा अधिकतम मिनिमम के सम्भावना हुन सक्छ
अति निर्मम तरिकाले क्राइम भएको लाग्यो भने अधिकतम गरिन्छ होइन, निर्मम तरिकाले होइन भन्ने खालको लाग्यो भने न्यूनतम गरिन्छ। यति कुरा।
भनेपछि जस्तो अब चाहिँ नि यो घटनालाई लिएर नेपाली समाजले के शिक्षा लिन सक्छन् है? यो अत्यन्तै धेरै चर्चामा आएको पनि भयो एक प्रकारले र धेरै उछल पुछल भयो भनेर चाहिँ नि न्यायमूर्तिहरू आक्रोशित भएको अवस्था, प्रहरीहरू आक्रोशित भएको अवस्था पनि छ। यो एउटा प्रतिनिधि घटनालाई लिएर नेपाली समाजले के शिक्षा लिन सक्छ?
समाजले भन्दा पनि अब समाजको हरेक वर्गले, हरेक क्षेत्रले के गर्नु पर्यो भने, के शिक्षा लिनु पर्यो भने सामान्य रूपमा सबै व्यक्तिलाई कानुनको नलेज हुँदैन हैन, सबै व्यक्तिलाई समान रूपमा कानुनको ज्ञान हुँदैन। तर कानुनको सिद्धान्त के छ भने ignorance of law is no excuse भन्छ हैन। कानुन मलाई ज्ञान छैन, थाहा थिएन, त्यही भएर मैले यो गरेँ भन्ने छुट चाहिँ छैन। त्यो भएको हिसाबले यो मुद्दाबाट चाहिँ धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले, देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले के बुझ्नु जरुरी, के एजुकेसन लिनु जरुरी छ भने 18 वर्षसम्म भनेको नाबालक हो। नाबालकले आफ्नो हितमा सही निर्णय गर्न सक्दैन। त्यही भएर कानुनले चाहिँ 18 वर्ष नाबालकसँग चाहिँ सहमतिमै रिलेसन चाहिँ सेक्सुअल रिलेसन राख्यो भने पनि कडाभन्दा कडा कानुनी व्यवस्था रहेछ।
यसलाई चाहिँ हामीले गर्नुहुन्न रहेछ भन्ने कुरा एउटा त जानकारी राख्नु पर्यो। अर्को कुरा चाहिँ यसरी समाजमा चाहिँ यदि कानुन विरुद्धको कामहरू गर्दै गयौँ भने आज बचिएला, भोलि बचिएला, पर्सि बचिएला, एक दिन एक दिन म कानुनको कटघरामा पर्न सक्छु। त्यतिखेर मेरो मान सम्मान प्रतिष्ठा जति थियो त्यो सबै धन पनि भनौँ न, मान सम्मान मात्रै किन धन पनि समाप्त हुने रहेछ। त्यसैले बचाउनु जरुरी छ। र सबै छोरीचेलीहरू होइन, सबै बालबालिकाहरू चाहिँ आफ्नो घरको परिवारको सदस्य, आफ्नो छोरी, आफ्नो बहिनी जस्तो सोचेर हामीले चाहिँ व्यवहार गर्नु जरुरी छ। र बालिग भइसकेपछि जो उसले आफ्नो निर्णय गर्न सक्नेछ त्यो हकमा उसले गरेको निर्णयलाई चाहिँ सामान्य रूपमा लिन सकिने रहेछ भन्ने हिसाबले त्यो उसको निर्णयलाई चाहिँ जुन निर्णय हुन्छ त्यो अनुसार उनीहरूले आफ्नो कामहरू होइन, आफ्नो रिलेसनहरू, आफ्नो सम्बन्धहरू डेभलप गर्न सक्ने चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ सिक्नु जरुरी छ।
हुन्छ, यहाँलाई महत्त्वपूर्ण समय र जानकारीलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद। यहाँले पनि समय चाहिँ मेरो कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।